हेलो भाइ बहिनीहरू, तपाईहरुलाई म रोड म्याप सिरिज फेरि लिएर आइसकेको छु। यो रोड म्याप सिरिजमा आज हामी वेब अप्टिक्ससँग रिलेटेड एनइबी रोड म्याप बनाउन गइराखेको छौँ। र यो वेब अप्टिक्स र साउन्ड वेब गरेर प्लस साउन्ड थ्योरी गरेर तपाईहरुलाई कति मार्क्सको आउँछ? एनइबीमा 15 मार्क्सको आउँछ है। अब यो साउन्डको हामी नेक्स्ट भिडियोमा बनाउनेवाला छौँ। आज हामी वेब अप्टिक्सको कम्प्लिट रोड म्याप सिरिज तयार गर्नेछौँ। त्यसको लागि वेब अप्टिक्समा हामीसँग चारवटा च्याप्टर छ। पहिलो च्याप्टर हो वेब नेचर अफ लाइट, लाइटको वेब नेचर है। पहिलो च्याप्टरले यो डिल गर्छ है। दोस्रो च्याप्टरमा छ हामीसँग इन्टरफेरेन्स अफ लाइट। र तेस्रो च्याप्टर छ हामीसँग डिफ्र्याक्सन अफ लाइट, लाइटको डिफ्र्याक्सन थ्योरी है। र लास्ट च्याप्टर हामीसँग छ पोलराइजेसन अफ लाइट। यो चारैवटा च्याप्टरको एनइबीलाई फोकस गरेर हामी रोड म्याप बनाउन गइराखेको छौँ यो सिरिजमा है। ध्यान दिएर हेर्नुहोला र यही प्याटर्नमा फलो गर्नुभयो भने तपाईहरुलाई पढ्न ज्यादै सजिलो हुनेवाला छ र यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, अन्तसम्म हेर्नुहोला। ल अब मैले सुरु गरेँ। पहिलो च्याप्टर हो वेब नेचर अफ लाइट। यो वेब नेचर भित्र के के पढ्ने त हेर्नुहोस् है, के केलाई फोकस गर्ने त, यसरी बनाइदिन्छु म तपाईहरुलाई क्लासिफाइड डायग्राम। हेर्नुहोस् त, पहिलो हो डिफाइन गर्नुहोस्। डेफिनेसन पार्टमा तपाईले केलाई जोड दिनुहोस्, वेब फ्रन्टलाई डिफाइन गर्नुहोस् है। वेब फ्रन्ट के रे? वेब फ्रन्ट भने locus of all the particle vibrating in same phase. Short short पनि भनिदिँदै जान्छु, सम्झिँदै पनि जानु होला। वेब फ्रन्टलाई डिफाइन गर्नुहोस् अनि वेब फ्रन्टको टाइप्स बुझ्नु होला। तिनवटा टाइप्स के के रे? सिलिन्ड्रिकल, प्लेन र स्फेरिकल वेब फ्रन्ट। त्यस्तै अर्को डेफिनेसनमा तपाईलाई चाहिन्छ वेभलेट भनेको के हो। यो भनेको डिस्टर्बेन्स हो, किवर्ड ख्याल गर्नु होला। पार्टिकल प्रोपागेट हुँदा, वेभ प्रोपागेट हुँदा प्रोड्युस हुने डिस्टर्बेन्स हो वेभलेट। र सोध्छ के characteristics difference between wave front and wavelet, note गर्नु होला है। तेस्रोमा हाइजेन्स प्रिन्सिपल पढ्नु होला। हाइजेन्सको प्रिन्सिपल यो चाहिँ दुई तरिकाले सोध्न सक्छ। स्टेट हाइजेन्स प्रिन्सिपल भन्यो भने 1 marks, state and explain Huygens principle भन्यो 2 मार्क्स है त। डायग्राम बनाएर प्रिपेयर गर्नु होला। र हामीसँग लास्टमा छ यो हाइजेन्सको प्रिन्सिपल अप्लाई गरेर दुईवटा लङ क्वेसन हामी प्रिपेयर गर्नुपर्छ। एउटा verification of I is equal to R, यो भनेको के हो? रिफ्लेक्सन हो है। रिफ्लेक्सन भेरिफाई गर्नुहोस्। र अर्को verification of mu is equal to C by V is equal to sine I by sine R, यो भनेको रिफ्र्याक्सन हो। कहिलेकाहीँ स्नेल्स ल पनि भनिदिन्छ है। यो दुईवटा चाहिँ लङ क्वेसनमा फोकस गर्नुहोला र यो सानो टुक्राहरू चाहिँ सर्ट क्वेसनलाई फोकस गर्नुहोला। र यो च्याप्टरमा न्युमेरिकल छैन, न्युमेरिकल प्रिपेयर नगर्नुहोला। ल यो च्याप्टरको काम सकियो। अब दोस्रो च्याप्टरमा जान्छौँ हामी, इन्टरफेरेन्स अफ लाइट। ल मैले यहाँ माथि लेखेँ interference of light, interference of light. Last 2 इयर्ससम्म regularly, 2 इयर्समा regularly यसबाट 9 मार्क्सको क्वेसन सोधिरहेको छ, ख्याल गर्नुहोला। र कन्टेन्ट पनि सानो छ, छोटो छ, रिलेटिभली अलि टाइम लाग्छ तर सजिलो छ है। यसमा के प्रिपेयर गर्ने त भने डेफिनेसन पार्टमा तपाईले इन्टरफेरेन्सलाई डिफाइन गर्नुहोस्, इन्टरफेरेन्सलाई डिफाइन गर्नुहोस् र कोहेरेन्ट सोर्सलाई डिफाइन गर्नुहोस् है। कोहेरेन्ट सोर्स, कोहेरेन्ट सोर्सलाई डिफाइन गर्नुहोस्। त्यसपछि टाइप्स अफ इन्टरफेरेन्समा जानुहोस्, यही डेफिनेसन पार्टमै टाइप्स अफ इन्टरफेरेन्स दुई टाइप्सको हुन्छ, कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ। हेर्नुहोस् है, मैले बनाइदिन्छु। कन्स्ट्रक्टिभ जसलाई हामी ब्राइट भन्छौँ, जसमा कन्डिसन के हो रे, what is the required condition for कन्स्ट्रक्टिभ भनेर 1 मार्क्समा गुच्छे क्वेसन सोध्छ, त्यो भनेको के? Path difference is equal to n lambda. अर्को डिस्ट्रक्टिभ, डिस्ट्रक्टिभ यो चाहिँ डार्क हो, यहाँ चाहिँ कन्डिसन के हो त? Path difference is equal to twice n plus 1 lambda by 2 where n is 0 1 2 dot dot dot, n is equal to 0 1 2 dot dot dot. सुन्नुहोस् है, फेरि कल गरौँ है। इन्टरफेरेन्सलाई डिफाइन गर्नुहोस्, कोहेरेन्ट सोर्सलाई डिफाइन गर्नुहोस् र टाइप्स अफ इन्टरफेरेन्समा दुईवटा, ब्राइट बन्ने कन्डिसन यो हो, डार्क बन्ने कन्डिसन यो हो। अब जम्मा एउटा मात्र लङ क्वेसन छ, लङ एन्सर क्वेसन, त्यो हो डिटेलली गर्नु होला है, एकदमै डिटेलली गर्नु होला, यही आउने हो Young's double slit experiment। नआत्तिकन यो यङ्स डबल स्लिटलाई टाइम दिनु होला। लङ क्वेसनमा आउने यही हो, लास्ट इयर 5 मार्क्समा आएको छ, टुक्रा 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 बनाएर। फोकस के गर्नुहोस्, यसलाई केलाई फोकस गर्नुहोस् त भने ब्राइट र डार्क ब्यान्ड चाहिँ bright band fringe width, bright fringe width is equal to dark fringe width, fringe width हो। यो पार्टलाई चाहिँ बहुत फोकस गर्नु होला। यो भनेको beta bright is equal to beta dark is equal to lambda d by d। यो कन्टेन्ट नातिकन प्रुभ गर्नु होला, टाइम दिएरै प्रुभ गर्नुहोस् है। अब न्युमेरिकललाई पनि यही एउटा फर्मुला छ, यही एउटा फर्मुलामा खेल्नु होला है। न्युमेरिकल पनि यसैलाई हो, डेरिभेसन पनि यसैमा आउने हो र यी माथिका क्वेसनहरू सब क्वेसनमा एमसिक्यूमा सोध्ने हो। लो यो दोस्रो च्याप्टरलाई गऱ्यौँ है। अब हामीसँग तेस्रो च्याप्टर छ डिफ्र्याक्सन अफ लाइट। हेर्नुहोस् है, डिफ्र्याक्सन अफ लाइटमा डिफाइन पार्टमा डिफ्र्याक्सनलाई डिफाइन गर्नुहोस्। बेन्डिङ फेनोमेनन दुई टाइप्सको हुन्छ, फ्रेस्नेल्स र सोर्स र स्क्रिन फाइनाइट डिस्टेन्समा भएको, सोर्स र स्क्रिन इन्फाइनाइट भएको फ्राउनहोफर डिफ्र्याक्सन। अब तपाईँले एकदम फोकस गर्नुपर्ने यो हो लङ क्वेसनको लागि फ्राउनहोफर सिङ्गल स्लिट एक्सपेरिमेन्ट। अगाडि च्याप्टरमा यङ्स डबल स्लिटलाई जसरी इनडेप्थ प्रिपेयर गर्नुभएको थियो त्यसरी नै Fraunhofer single slit experiment prepare गर्नुहोला। र यो भित्र केलाई फोकस गर्नुहोस् त? Condition of secondary dark, condition path difference is equal to n lambda हो र condition of secondary bright path difference is equal to 2n plus 1 lambda by 2 हो। माइन्डमा लिनुहोस्, यङ्स र के अरे इन्टरफेरेन्सको कन्डिसन र डिफ्र्याक्सनको कन्डिसन जस्ट अपोजिट छ है, झुक्काउँछ है, ख्याल गर्नुहोला। र न्युमेरिकल पार्टमा यसलाई पनि प्रिपेयर गर्नुपर्छ, diffraction grating theory prepare गर्नुहोस् र equation A plus B sine theta is equal to n lambda ख्याल गर्नुहोला। यान भनेको 1 by A plus B हो, which is called grating element. यो च्याप्टर पनि मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने भइहाल्छ। अब मसँग सानो एउटा छोटो च्याप्टर छ पोलराइजेसन अफ लाइट, र त्यो पोलराइजेसनलाई धेरै टाइम नदिनु होला, तर पढ्नु चाहिँ पर्छ है। पोलराइजेसन अफ लाइट यो भित्र के पढ्ने त भने डेफिनेसन पार्टमा पोलराइज्ड लाइट अनि अनपोलराइज्ड अर अनपोलराइज्ड लाइट, जसलाई हामी अर्डिनरी लाइट पनि भन्छौँ है। अर्डिनरी भाइब्रेसन कन्ट्रोल गर्ने हो क्या, अर्डिनरी लाइट। ल अर्डिनरी लेखेँ, यो डिफाइन गर्नु होला। त्यसपछि पोलराइजेसन बाई रिफ्लेक्सन डिफाइन गर्नु होला, पोलराइजेसन बाई रिफ्लेक्सन प्रिपेयर गर्नु होला, डेफिनेसनै हो। त्यस्तै गरेर पोलराइजिङ एङ्गल डिफाइन गर्नु होला, polarizing angle theta P define गर्नु होला। Condition for plane polarization जान्नु होला, condition for polarized light यो प्रिपेयर गर्नु होला। र यसैको आधारमा तपाईँले लङ क्वेसन एउटा प्रिपेयर गर्नुहोस्, त्यो हो ब्रेस्टर्स ल। ब्रेस्टर्स ल के थियो अरे? Tan theta P Is equal to mu is equal to C by V is equal to 1 by sin C, सबै च्यानलै आउँछ यसो गरेपछि 1 by sin C is equal to sin I by sin R। ल यो च्यानल नै प्रिपेयर गर्नुभयो भने न्युमेरिकल पनि भयो, एमसिक्यू धेरै सोध्छ, यसबाट एमसिक्यू, न्युमेरिकल अनि गएर थ्योरी सबै हुन्छ। यति मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने वेभ अप्टिक्सबाट तपाईँहरूले एक्जाममा राम्रो गर्नुहुन्छ र तपाईँहरू सबैजनालाई एक्जामको वेभ अप्टिक्सको तर्फबाट शुभकामना पनि दिन चाहन्छु।